स्थानीय तहको निर्वाचनसँगै सिंहदरबार गाउँ गाउँमा पुगेको प्रचार गरियो। नेताहरूको भाषणमा पुगे पनि काभ्रेका ग्रामीण जनताले भने सेवाका लागि सदरमुकाम नै धाउनुपर्ने बाध्यता छ। कर्मचारी र जनप्रतिनिधिले सदरमुकाम छाड्न नमान्दा कतिपय स्थानीय तहका बासिन्दाले ससाना कामका लागि पनि सदरमुकाम धाउन बाध्य हुनु परेको हो।
काभ्रेको डाँडापारी पर्ने महाभारत गाउँपालिकाका 84 वर्षीय पञ्चसिंह मोक्तान पुनर्निर्माण प्राधिकरणमा पुनरावेदन गर्न 3 दिन लगाएर सदरमुकाम आइपुगे। पुनरावेदन दिन वडा अध्यक्षको सिफारिस चाहिने भएकाले वडा अध्यक्ष र सचिव खोज्न भौतारिँदा अर्को दिन बित्यो। प्राधिकरणको कार्यालय फेला पार्न पनि यी वृद्धले उत्तिकै सास्ती सहे।
अब बुढो मान्छे हिँड्न सक्दैन, त्यही नाम ननिस्केको हुनाले आएको हो।
कति दिनमा आइपुग्नुभयो?
3 दिन भयो आज।
गाउँपालिकामा खटाइएका कर्मचारी मात्र होइन, जनप्रतिनिधि समेत गाउँमा नबस्दा काभ्रेको विकट भेगका बासिन्दाले ससाना कामका लागि पनि सदरमुकाम धाउनुपर्ने वाध्यता हटेको छैन।
सचिव पनि यतै छन्, अब सबै उहरू यतै छन्, अनि त्यही भएर यता आएको दिदी। अब टाढा 2-3 दिनको बाटो हिँडेर आएको।
सिफारिस लिनकै लागि 3 दिन हिँडेर आउनु भएको?
हजुर।
वडा अध्यक्ष र वडा कार्यालयमा खटाइएका कर्मचारी भने आफ्नो वडाका अधिकांश मानिस सदरमुकाम र राजधानीमा बस्ने भएकाले उनीहरूको सेवाका लागि केही दिन सदरमुकाममा बसेको लाजै नमानी बताउँछन्।
डाँडापारी भनेको महाभारत गाउँपालिकामा साह्रै विकट ठाउँ भएको हुनाले त्यहाँ असाध्यै तपाईँको चाहिँ अधिकांश मान्छेहरू त प्रायःजसो यतै बस्ने गरेको छन्, अधिकांश मान्छेहरू उतै छन्। तर म एउटा जनप्रतिनिधिको हैसियतले मैले उता पनि अब यता पनि दुईतर्फमा चाहिँ मैले काम गरेर अहिलेसम्म चाहिँ अब जनतालाई सेवा पुर्याइरहेको छु मैले।
काभ्रेको महाभारत, खानीखोला, चौरीदेउराली र तेमाल गाउापालिकाका अधिकांश सचिव र वडा अध्यक्षले सदरमुकाममै कार्यालय राखेका छन्। आफ्नो कार्यक्षेत्रमा नबसी जनतालाई सास्ती दिने जनप्रतिनिधि र कर्मचारीलाई कारबाहीको दायरामा नल्याउने हो भने यो प्रवृत्तिले संघीयता कार्यान्वयनमा समस्या नहोला भन्न सकिन्न। कान्तिपुर समाचारका लागि रमा दाहाल, काभ्रे।